नमस्कार। जलवायु सङ्कटको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। म दुर्गा प्रसाद उपाध्याय। जलवायु परिवर्तनका समस्याहरू बहुरूपी छन्। बाढी, पहिरो, सुक्खा तथा खडेरी, तापक्रममा वृद्धि, पानीका मुहानहरूमा क्षति र रोगजन्य सङ्कटहरू जलवायु परिवर्तनका कारण चाहिँ नेपालमा भएका हुन् भन्ने चाहिँ अध्ययनहरूले देखाउँछ। जलवायु परिवर्तनका प्रभावहरू समाजमा सबै मानिसहरूलाई एकै तरिकाले हुने हुँदैन। विशेष गरेर सामाजिक हिसाबले सिमान्तकृत महिला, बालबालिका, युवा तथा अपाङ्गता भएका व्यक्तिहरूलाई जलवायु परिवर्तनको प्रभाव बढी परेको देखिन्छ। र सहरको कुरा गर्ने हो भनेदेखि सहरमा रहेका गरिब परिवारहरू जलवायु परिवर्तनका बढी प्रभावित भएको अध्ययनहरूले देखाउने गर्दछ। आज हामी विशेष गरेर सिमान्तकृत समुदायको, विशेष गरेर लैङ्गिक तथा सामाजिक समावेशीकरणको चुनौती तथा अवसरको रूपमा चाहिँ हामी कुरा गर्नेछौँ। र आजको छलफलमा मसँग हुनुहुन्छ ज्ञान वज्र महर्जन, किर्तिपुर नगरपालिका, युवा जलवायु अभियन्ता श्रेया केसीजी, त्यसै गरेर हामीसँग हुनुहुन्छ समावेशी विज्ञ कर्णबहादुर नेपाली। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आजको छलफललाई चाहिँ एउटा पृष्ठभूमि दिनको लागि चाहिँ हामीले एउटा ग्राउन्ड रिपोर्ट तयार गरेका छौँ। तपाईँहरूको ध्यान आकर्षण स्थलगत रिपोर्टतिर गराउन चाहन्छु। रिपोर्ट।
जलवायु परिवर्तनको नकारात्मक प्रभाव नेपालले भोग्दै आएको छ र यो निकै संवेदनशील बन्दै गएको छ। यसको प्रभाव राष्ट्रिय अर्थतन्त्र र जनजीविकासँग गाँसिएका धेरै क्षेत्रमा पर्न थालेको छ। पछिल्ला वर्षहरूमा तापक्रम वृद्धि, लामो सुक्खा, अस्थिर र छोटो समयमा अधिक वर्षा हुने गरेको छ। जलवायु परिवर्तनका कारण उत्पन्न असामान्य गतिविधिको प्रभाव काठमाडौँ उपत्यका लगायत नेपालका शहरी क्षेत्रमा देखिन थालेको छ। शहरी क्षेत्रमा जलवायु परिवर्तनको असर सबैलाई समान रूपमा पर्दैन। काठमाडौँ उपत्यकाको हकमा विशेष गरी दैनिक ज्यालादारी गर्ने श्रमिक, न्यून आय भएका परिवार, सुकुम्बासी, अपाङ्गता भएका व्यक्ति र अन्य सीमान्तकृत समुदाय बढी जोखिममा पर्दछन्। युएनडिपीका अनुसार जलवायु विपदले गरिबी र खाद्य असुरक्षालाई अझ बढाएको छ। प्राय नदी किनार वा जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने भएकाले उनीहरू बढी प्रभावित हुन्छन्।
जलवायु परिवर्तन जुन हामी भन्छौँ त्यसको कारणले चाहिँ यी सिमान्तकृत समुदायका परिवारहरू चाहिँ एकदमै इम्प्याक्ट चाहिँ उहाँहरूमा धेरै नै परेको चाहिँ हामीले चाहिँ पाएका छौँ। विशेष गरी उहाँको घरहरू जुन हामीले यो समुदायहरूमा देख्छौँ, घरहरूको कन्डिसन चाहिँ एकदम नराम्रो स्थितिमा छ। पहिला उहाँहरू चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेर आय आर्जन गर्नुहुन्थ्यो भने धेरै गर्मी भएको कारणले चाहिँ उहाँहरूको काम गर्ने समय पनि एकदमै घटेको गर्दा कि बिहान सबेरै सर्टन टाइममा गर्ने कि साँझमा चाहिँ केही घन्टाहरूमा गरेर उहाँको जुन पहिला जुन आर्जन हुन्थ्यो नि त्यो चाहिँ घटेर गएर चाहिँ पारिवारिक त्यो झन् अझ गरिबीमा पुगेको चाहिँ समुदायकाहरूले हामीलाई चाहिँ सेयर गर्नुभएको थियो। त्यो गर्दाखेरि उहाँहरूले अब बच्चाहरूले स्कुल छोडेर काममा जानुपर्ने, पहिला पुरुषहरू मात्रै काम गर्थ्यो भने अहिले वृद्ध वृद्धाहरू पनि गएर काम गर्नुपर्ने अवस्था आएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालको करिब 40% जनसङ्ख्या 15देखि 29 वर्ष उमेर समूहका छन्। रोजगारीको अवसर, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा जस्ता विषयले युवा वर्गलाई सहर केन्द्रित बनाएको छ। तर सीमित स्रोत र रोजगारीका कारण उनीहरूले धेरै चुनौतीहरू भोगिरहेका छन्। अनौपचारिक क्षेत्रमा काम गर्न बाध्य युवाहरूले कम तलब, असुरक्षित रोजगारी र कमजोर श्रम अवस्था जस्ता समस्या भोग्न बाध्य छन्। विभिन्न अध्ययनहरूका अनुसार जलवायु परिवर्तनलाई युवाहरूले आफ्नो भविष्यको लागि गम्भीर खतरा ठान्दछन्। युवाहरूको चिन्तालाई सम्बोधन गर्न नेपाल सरकारले विभिन्न नीति र योजनाहरू बनाइरहेको छ। जलवायु उत्थानशील समाज निर्माण गर्ने र जलवायु परिवर्तनले मानिस तथा प्राकृतिक प्रणालीमा पार्ने असरलाई कम गर्ने उद्देश्यसहित सरकारले राष्ट्रिय अनुकूलन योजना सन् 2021-50 स्वीकृत गरेको छ। यो योजना राष्ट्रिय जलवायु परिवर्तन नीति 2076सँग मेल खाने गरी तयार गरिएको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076ले जलवायु परिवर्तन सम्बन्धी जनचेतना फैलाउन युवाको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण मानेको छ।
नीतिमा युवालाई आफ्ना समुदायमा जलवायु परिवर्तनबारे शिक्षा र सचेतना फैलाउन सक्षम बनाउन क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिएको छ। यसैगरी राष्ट्रिय युवा नीति 2072ले दिगो विकास र जलवायु परिवर्तनको समाधानमा युवाको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण मानेको छ। यस्तै स्थानीय सरकारले पनि केन्द्र सरकारले जस्तै विभिन्न कार्यक्रम अघि सारेका छन्।
यो वर्ष हामीले कार्यविधि ल्याउनै पर्छ भन्ने हिसाबले ललितपुर महानगरपालिकाले विपद सम्बन्धी कार्यविधि पनि ल्यायो र सोही अन्तर्गत चाहिँ अब नदीजन्य विपदहरू भयो, त्यसमा चाहिँ प्रभावित हुँदाखेरि हामीले प्रभावित हुनुभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्नुको निमित्त एउटा चाहिँ ठुलो विपद सम्बन्धी ट्रेनिङहरू पनि दियौँ र त्यसमा चाहिँ खास गरी चाहिँ ललितपुर महानगरपालिकामा यो नगर प्रहरीहरू छन्, नगर प्रहरीहरूलाई विशेष तालिम दियौँ र सोही अन्तर्गत चाहिँ हामीले अहिले चाहिँ केही गरी विपद आउँदाखेरि हामी तयार रूपमा बसिरहेको चाहिँ अवस्था छ। र यसमा विशेष गरी चाहिँ विपन्नहरू धेरै प्रभावित छन् र यसमा युवाहरू लक्षित कार्यक्रम हामीले गरेका छौँ। विशेष गरी चाहिँ युवाहरूलाई वडा वडामा विपद सम्बन्धी तालिमहरू दिएर विपद भइपरि आउने केही विपदहरू चाहिँ प्रतिरक्षाको लागि कार्यक्रमहरू चाहिँ भइरहेको छ।
युवामा उत्तरदायित्व, स्वामित्व र नेतृत्व भावना विकास गर्दै उनीहरूलाई जलवायु परिवर्तनको समाधानको केन्द्रमा राख्नु राज्यका लागि निकै महत्त्वपूर्ण देखिन्छ।
जलवायु परिवर्तन जन्य प्रकोप तथा विपदहरू अब परम्परागत हिसाबले चाहिँ पहिलेको जस्तो रहेनन्। यसको प्रवृत्ति अर्थात् यसको इन्टेन्सिटी झनै चाहिँ खतरनाक हुँदै गएको, झनै चाहिँ बढी क्षतिपूर्ण हुँदै गएको भन्ने कुरा हामीले चाहिँ अध्ययनमा पनि देख्छौँ। यो रिपोर्टले पनि केही हदसम्म देखायो। अब नेपालमा सामाजिक तथा आर्थिक दृष्टिकोणमा सिमान्तकृत समुदाय जलवायुजन्य जोखिम, प्रकोप तथा विपदबाट तुलनात्मक हिसाबले बढी प्रभावित भएका छन् भन्ने कुरा रिपोर्टमा पनि हेऱ्यौँ र अध्ययनले पनि त्यही देखाउँछ। तर वास्तविक यसको तथ्याङ्क चाहिँ कस्तो छ?
विशेष गरेर चाहिँ अगाडि हामीले रिपोर्टमा पनि हेऱ्यौँ, यो पहिलो कुरा त सचेतनाका हिसाबले चाहिँ प्रकोप के हो र विपद के हो भन्ने खालको कुरा नै महत्त्वपूर्ण कुरा हो, बुझ्नुपर्ने कुरा त्यहाँनिर छ क्या, होइन? जस्तो प्रकोप त सधैँ आउँछ नि त, यो त प्राकृतिक कुरा हो, होइन? अनि तर त्यसलाई चाहिँ विपदमा रूपान्तरण कसरी हुन्छ भन्ने खालको कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो सैद्धान्तिक हिसाबले प्रकोप र विपद के हो भन्दा पनि मैले यहाँलाई चाहिँ क्लियरली के कुरा राख्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले अगाडि पनि भिडियो प्लस हामीले थुप्रै कुरामा विभिन्न खालको अध्ययन हेऱ्यौँ भने सिमान्तकृत समुदाय विशेष गरेर चाहिँ दलित, महिला, अपाङ्गता भएका, ज्येष्ठ नागरिक, बालबालिका, अझ भन्यो भने गर्भवती महिलाहरू नै विपदको बेलामा सबैभन्दा बढी किन प्रभावित हुन्छन् भन्नुको चाहिँ दुई चारवटा एकदम यसको रिजन के छ भन्दाखेरि चाहिँ पहिलो कुरा त उहाँहरूको सेटलमेन्ट नै हो, बसोबासको हिसाबले नै हो। हामीले काठमाडौँ उपत्यकालाई मात्रै हेऱ्यौँ भने पनि काठमाडौँ उपत्यकाका जो खोलाको नजिकमा बस्नुहुन्छ उहाँहरूलाई जति छिटो प्रभाव पर्छ त्यति टाढा त अरूलाई पर्दैन। त्यसले गर्दा हाम्रो संरचना नै कस्तो भयो भन्दाखेरि चाहिँ खोलाको किनारमा भूमिहीनहरू बस्ने अथवा चाहिँ गरिबहरू बस्ने अथवा चाहिँ दलितहरू बस्ने त्यस्तो खालको समुदायको एउटा सेटलमेन्ट पहिलो कुरा हो। दोस्रो कुरा उहाँहरूको यो चाहिँ संरचनासँग जोडिएको छ क्या, किन त्यो खोलामै गएर बसे त, त्यो के रहरले गर्दा बसे त होइन, त्यो त फेरि पक्कै पनि उनीहरूलाई पनि अलिकति चाहिँ सुरक्षित ठाउँमा बस्न त मन छ। त्यसले गर्दाखेरि चाहिँ प्रकोपसँगको सम्मुखता अथवा नजिकपन एउटा महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ उहाँहरूसँगको त्यो रिजिलियन्ट क्यापेसिटी जुन चाहिँ हजुरको चाहिँ सहन सक्ने क्षमता हुन्छ नि, आइपर्ने बित्तिकै कसरी उहाँ त्यसको चाहिँ प्रतिवाद गर्ने अथवा प्रतिकार्य गर्ने भन्ने उहाँहरूसँग त्यो खालको चाहिँ न त मेकानिजम अथवा संयन्त्र नै छ, न त उहाँहरूसँग क्षमता नै छ, होइन? त्यसले गर्दाखेरि चाहिँ दुइटै कुरा नभएपछि उहाँहरू बढी प्रभावित भइहाल्नुभयो। तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ उहाँहरूसँग स्किल के अथवा चाहिँ त्यसलाई चाहिँ प्रतिवाद गर्न सक्ने स्किल, मानव अब काठमाडौँमा बढी हामीले के देख्छौँ भन्दा डुबानको समस्या अथवा बाढीको समस्या देख्छौँ भने त्यो बाढीमा चाहिँ तत्काल हामीले चाहिँ आफूलाई कसरी सेफ गर्ने, कसरी सुरक्षित गर्ने भन्ने चाहिँ उहाँहरूसँग त्यो लेभलको चाहिँ यो चाहिँ के भन्छ यो चाहिँ संयन्त्र अथवा त्यो लेभलको क्षमता पनि छैन। त्यस कारणले गर्दा सम्मुखता पहिलो कुरा हो, त्यसको मतलब बसोबाससँग सम्बन्धित छ। त्यो दोस्रो कुरा भनेको चाहिँ उहाँहरूको क्षमताको कुरा हो। तेस्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि प्रकारको प्रकोप या विपदले चाहिँ हजुरको चाहिँ प्रभाव अथवा असर पारिसकेपछि त्योसँग लड्न सक्ने अथवा चाहिँ त्योसँग चाहिँ उत्थानशील हुन सक्ने उहाँहरूसँग आर्थिक अवस्था। र फाइनल्ली यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो फेरि संरचनात्मक कुरा हो है, यो सिस्टेमिक अथवा स्ट्रक्चरल कुरा हो। यो हामीले अलिकति यसो भन्ने बित्तिकै चाहिँ के हो त भन्दा त्यो खोलामा गएर बस्यो नि त्यही भएर त हो, यो कुरा चाहिँ होइन। मेन कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यसको स्ट्रक्चरसँग जोडिएको छ, संरचनागत कारण चाहिँ पहिलो कुरा हो, होइन? त्यो संरचनागत कारणले गर्दाखेरि चाहिँ भूमिहीन, विपन्न, दलित, महिलाहरू चाहिँ त्यस्तो खालको तपाईँको जोखिमयुक्त ठाउँमा गएर बसेको छ। जो जोखिमयुक्त ठाउँमा गएर बसेको छ तिनै चाहिँ सबभन्दा बढी चाहिँ भल्नरेबल छ अथवा सङ्कटासन्न अवस्थामा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूको आर्थिक अवस्था, उहाँहरूको सम्मुखता, उहाँहरूको क्षमता र संरचनागत कारण किन त्यहाँ जानु पर्यो भन्ने खालको कुरा नै सीमान्तकृत विशेष गरेर चाहिँ दलित र आर्थिक या सामाजिक कारण अवस्थामा पछाडि परिएका वर्ग समुदायलाई चाहिँ प्रकोप या विपदले बढी असर पार्ने मुख्य कारण जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
किर्तिपुर नगरपालिकाभित्र पनि सामाजिक हिसाबले तथा आर्थिक हिसाबले सीमान्तकृत रहेका परिवारहरू बसोबास गर्दछन्। किर्तिपुर नगरपालिका पनि जलवायुजन्य जोखिमबाट अहिले र भविष्यमा पनि प्रभावित हुन सक्ने चाहिँ नगरपालिका भए हुनाले जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनको विषयमा किर्तिपुर नगरपालिकाको नीतिगत व्यवस्था कस्तो छ?
किर्तिपुर नगरपालिकाले चाहिँ वास्तवमा चाहिँ नीति नबनिकन कार्यक्रम योजना बन्दैन र नेपाल सरकार अघि तपाईँले भन्नुभयो जस्तै हाम्रो भिजुअलमा पनि देख्यौँ, हामीले चाहिँ राष्ट्रिय यो विपद जुन जलवायुको राष्ट्रिय नीति 2076 छ त्यसलाई नै बेस टेकेर हामीले पनि आफ्नो नीति तथा कार्यक्रम चाहिँ तय गरेको छौँ। त्यसमा चाहिँ विशेष त अघि तपाईँले भन्नुभयो जस्तै जुन चाहिँ जोखिममा छन् त्यो पहिला सुरुमा चाहिँ हाम्रो नीति तथा कार्यक्रममा ल्याउनुभन्दा अगाडि चाहिँ हामीसँग स्ट्याटस कस्तो छ म्यापिङ गऱ्यौँ र त्यो म्यापिङ अनुसार चाहिँ अहिले हामीले चाहिँ जुन तपाईँले भन्नुभयो जस्तै जलवायु परिवर्तनले चाहिँ असर पर्ने जुन ठाउँ छ त्यहाँ चाहिँ तपाईँको स्वास्थ्यकै कुरा गर्ने हो भने उत्पादनदेखि लिएर नै हामीले त्यसलाई चाहिँ जोड दिएका छौँ। स्वस्थ बाली उत्पादन गर्ने रणनीति एउटा चाहिँ हामीले ल्याएका छौँ। अर्को भनेको चाहिँ जलवायुमा चाहिँ ठुलो असर परिरहेको भनेको चाहिँ जुन वन क्षेत्र र हरियाली प्रवर्धनलाई चाहिँ हामी त्यसलाई बढुवा दिने हाम्रो नीति लिएको छ। त्यसै गरी चाहिँ फोहोर मैला व्यवस्थापन पनि काठमाडौँ एउटा चाहिँ जल्दोबल्दो समस्या हो, यसलाई चाहिँ दिगोपनाको रूपमा चाहिँ हामी अगाडि बढाउने त्यो एउटा पनि हाम्रो रणनीति योजनामा चाहिँ छ भन्ने चाहिँ। अर्को भनेको विपद व्यवस्थापनमा चाहिँ यदि जोखिममा परिहाल्यो जुन जलवायु परिवर्तनले चाहिँ ल्याएको खण्डमा चाहिँ त्यसमा चाहिँ हामीले सबैभन्दा पहिला उद्धार गर्नुपर्ने अघि उहाँले भन्नुभयो जस्तै एकदमै आर्थिक अवस्थाले चाहिँ कमजोर भएका, अपाङ्गता भएका यी कुराहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक यसलाई चाहिँ केन्द्रित गरी चाहिँ हाम्रो ऱ्यापिड रेस्पोन्स टिम खडा गरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने हाम्रो चाहिँ नीति हाम्रो तय भएको छ। र साथसाथै चाहिँ यो आकाशे पानी, पानीको स्रोतहरू र ती कुराहरूलाई चाहिँ संरक्षण गर्ने र भएकालाई संरक्षण गर्ने र आकाशे पानीलाई चाहिँ रिचार्ज गर्ने हाम्रो चाहिँ नीति अहिले चाहिँ हामीले चाहिँ लिएका छौँ।
युवा चाहिँ जलवायु परिवर्तन को बढी प्रभावित हुने एउटा सामाजिक समूहमा पर्दछ। जलवायु न्यायको समानुपातिक वितरण सुनिश्चित गर्न तपाईँ युवाहरूको अभियान चाहिँ के छ?
सुरुमा त जलवायु न्याय हामीले भनिराख्दाखेरि जलवायु न्याय भनेको के हो, के लाउनुपर्छ जस्तो लाग्छ मलाई। जलवायु न्याय भन्नाले जलवायु परिवर्तनको असर कसले अब धेरै भोग्ने मात्रै पनि होइन, अब को चाहिँ जिम्मेवारी हुनुहुन्छ, को चाहिँ नीति निर्माणमा चाहिँ उहाँहरूको अधिकार छ, कसको चाहिँ स्रोतमा पहुँच छ, I think त्यसले चाहिँ धेरै कुराहरू चाहिँ फरक पार्छ। अनि युवा भन्ने बित्तिकै एउटा चाहिँ युवाहरू एकदमै धेरै असर भोग्नु भएको छ, किन भन्दाखेरि उहाँहरूको चाहिँ जुन पहुँच छ नीति निर्माणमा त्यहाँ नभएर हो होइन। I think त्यो कुरा चाहिँ बुझ्नु चाहिँ जरुरी छ। युवा हुने बित्तिकै फिजिकल स्ट्रक्चर, आफ्नो बडी चाहिँ अलिकति स्ट्रङ हुनुभए पनि त्यो सिस्टेमिक एक्सेस नभएको हिसाबले उहाँहरू अलि धेरै अब प्रभावित हुनुहुन्छ। मैले करिब 8 वर्ष समुदाय र युवाहरूसँग नेपालभरि काम गर्दाखेरि एउटा सिकेको कुरा चाहिँ के हो भने युवाहरू पनि समाधानको चाहिँ हिस्सा बन्न चाहनुहुन्छ। जलवायु परिवर्तनको असर उहाँहरूले प्रत्यक्ष रूपमा भोग्नु भएको छ, बाढीदेखि लिएर गर्मीदेखि लिएर अहिले अब रोजगारीमा असर पर्ने, जसले चाहिँ उहाँहरूलाई अब वैदेशिक रोजगारको लागि जाने बाध्यता पनि बनाएको चाहिँ छ। एउटा युनिसेफको अध्ययनले चाहिँ के देखाएको थियो भने 2024मा चाहिँ करिब 96% युवाहरू चाहिँ उहाँहरूलाई केही सहयोग भयो भने जलवायु परिवर्तनमा काम गर्नको लागि इच्छुक हुनुहुन्छ, त्यो एकदमै धेरै प्रतिशत युवाहरू। त्यस्तै लगभग अब 80% युवाहरू चाहिँ जलवायु परिवर्तनले हुने अब यो परिवर्तनद्वारा चाहिँ भविष्यप्रति चाहिँ उहाँहरू चिन्तित हुनुहुन्छ। त्यो भनेको चाहिँ उहाँहरूले यो कुराहरू नजिकसँगले बुझ्नुभएको छ, हेर्नुभएको छ। अनि I think अर्को कुरा चाहिँ युवा भन्ने बित्तिकै एउटा समूह, एज समूह हामीले सिमिलर देखिए पनि सबै चाहिँ अब एउटै क्याटेगोरीमा राखेर हामीले हेर्न सक्दैनौँ होला। म काठमाडौँमा बसेको युवा, मेरो घर सोलुखुम्बु भयो, तर धेरै वर्ष काठमाडौँमा बसेको अवसर पाएको एउटा प्रिभिलेज युवाले माग्ने एउटा डिमान्ड र अब हुम्लामा बस्नुहुने युथ होला, दलित युवाहरू हुनुहुन्छ होला, मधेसी युवाहरू हुनुहुन्छ, हिमाली युवाहरू हुनुभयो, अपाङ्गता भएका युवाहरू हुनुभयो, उहाँहरूको फरक हुन्छ। मैले बुझ्दाखेरि चाहिँ I think हामीले मेन गर्नु खोजेको तिनवटा चाहिँ हामीले चाहेको, हामीले पनि त्यसमा काम गरिरहेछौँ, कसैले मागेर मात्रै बसेको छैनौँ, हामी आफै पनि त्यसमा काम गरिरहेको छौँ। एउटा चाहिँ जलवायु शिक्षा र जनचेतना। अब चाहिँ विद्यार्थीलाई मात्रै होइन, शिक्षकलाई पनि, परिवारलाई पनि, अभिभावकहरूलाई पनि जलवायु परिवर्तनको बारेमा थाहा हुनु पर्यो। अनि अब बच्चाहरूलाई चाहिँ सानैबाट उहाँहरूले स्कुलमा पढ्नुभयो भने कस्तो खालको चाहिँ भविष्य उहाँहरूलाई हस्तान्तरण गरिँदैछ त्यो बुझ्नुभयो भने उहाँहरूलाई केही गर्ने एउटा जोस सानैबाट डर भए पनि त्यो हुनसक्छ। समाजको सबैजनालाई चाहिँ जलवायु परिवर्तन के हो, किन भइरहेको छ थाहा पाउनुपर्छ। अझै पनि धेरै ठाउँहरूमा चाहिँ जहाँ यो शिक्षा पुगेको छैन, यो भगवान् रिसाउनु भएको हो, केही पुगेको छैन भनेर चाहिँ यो कुराहरू जलवायु परिवर्तनको केही असर हो भन्दा पनि त्यसरी बुझिराख्नु भएको छ। यो जनचेतना चाहिँ सबैलाई चाहिन्छ एउटा। दोस्रो चाहिँ अभियान हो, तर अभियानलाई चाहिँ निर्णय तहमा चाहिँ जोड्नु चाहिँ पर्छ भनेर हामी धेरै काम गरिरहेको छौँ। जब यो कुराहरू निर्णय तहमा पुग्छ तब यो कामहरू अलिक चाँडो हुने भयो। त्यो भएको हिसाबमा त्यो एउटा छ भने अर्को चाहिँ हामीले भनिरहेको हुन्छौँ धेरैजसो अब अझ जो ग्रामीण समुदायमा काम गर्नुहुन्छ युवाहरू, उहाँहरूको चाहिँ जलवायु परिवर्तनमा वातावरणमा चाहिँ अब एडभोकेट गर्दा पनि उहाँहरू चाहिँ अब सुरक्षित चाहिँ हुनुहुन्न। अघि पनि हामीले हेऱ्यौँ भिडियोमा होइन, करिब 42% युवा चाहिँ अब हामीले युवा भन्छौँ 35 वर्षसम्मको भनेर, जबसम्म उहाँहरूलाई चाहिँ यो निर्णायक तहमा हामीले जति पनि कुरा गरेको छौँ केन्द्रमा मुटुमा बस्नु हुँदैन, हार्टमा, तबसम्म चाहिँ हामीले जे कुरा गरे पनि जति एउटा नीति बनाए पनि I think धेरै परिवर्तन चाहिँ आउन सक्दैन। उहाँहरूलाई चाहिँ मुटुमा राखेर चाहिँ उहाँहरूको कुरा के हो, उहाँहरूको लागि गर्ने भन्दा पनि उहाँहरूको चाहिँ कुरा के हो, त्यो अनुसार हामीले गऱ्यौँ भने चाहिँ छोटो समयमा चाहेको जस्तो प्रगति गर्न सक्छौँ जस्तो लाग्छ।
नेपाली युवाहरूको जलवायु परिवर्तनको विषयलाई लिएर राष्ट्रिय तथा स्थानीय स्तरका कुनै मुभमेन्टहरू छन् तपाईँका?
हजुर, I think धेरै मुभमेन्टहरू छ युवाहरूले गरिराख्नु भएको मुभमेन्टहरू।
जस्तै?
अब एउटा चाहिँ हामीले अलि अगाडि क्लाइमेट स्याटरडे भनेर हरेक शनिबार चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ केही अब जानकारीमूलक सामग्रीहरू बनाउने, भिडियो बनाउने होला होइन, केही लेखहरू लेख्ने, त्यो क्लाइमेट स्याटरडे भनेर हामीले त्यो धेरै काम गऱ्यौँ। अलि अगाडि फ्राइडेज फर फ्युचरकै पनि नेपालमा हरेक फ्राइडे चाहिँ कहिले अब कोटेश्वरमा हुन्छ, कहिले तिनकुनेमा, कहिले सातो बाटोमा चाहिँ जलवायु परिवर्तनले गरेको असरको स्लोगनहरू बोकेर चाहिँ हामीले I think धेरै कामहरू गऱ्यौँ। अर्को एउटा एकदम महत्त्वपूर्ण हामीले काम गरेको भनेको 2022मा जुन अहिले पनि त्यो कामहरू भइरहेको छ, यो राष्ट्रिय निर्धारित योगदानमा चाहिँ युवाहरू चाहिँ अब उहाँहरूको समावेशिता नभएको भएर दोस्रो जब राष्ट्रिय योगदान निर्धारित योगदान बन्दै थियो 2021मा, तब चाहिँ हामीले अब यता वन तथा वातावरण मन्त्रालयसँग मिलेर चाहिँ युवाहरूको लागि नै छुट्टै कन्सल्टेसनहरू गरेर प्रोभिन्स पछि नै अब कोभिडले केही चुनौतीहरू भए पनि अनलाइन थ्रुबाट पनि भएर चाहिँ केही हाम्रो डिक्लेरेसन जस्तो चाहिँ बुझाएको चाहिँ थियौँ। त्यसको केही कुरा चाहिँ जस्तै युवालाई चाहिँ डिसिजन मेकिङमा चाहिँ अब संलग्न गराउने, युवाको क्षमता अभिवृद्धिमा काम गर्ने, जलवायु शिक्षामा फोकस गर्ने भन्ने केही कुरा चाहिँ पोलिसीमा चाहिँ आएको छ। र अहिले पनि अब यो national climate change policy update हुने क्रममा पनि हामीले त्यो लेभलमा चाहिँ जो बाहिर हुनुहुन्छ, जसले धेरै असर भोग्नु भएको छ, उहाँहरूको पनि सहभागिता चाहिँ त्यसरी आउनु पर्यो भनेर केही अब डाइलगहरू गर्ने क्रममा चाहिँ छौँ।
जलवायु परिवर्तनबाट सिमान्तकृत समूह तथा समुदाय प्रभावित हुन्छन्। त्यसकारणले लैङ्गिक तथा सामाजिक समावेशीकरण गरेर मात्रै जलवायु उत्थानशील समाजको निर्माण गर्न सकिन्छ भनेर नेपाल सरकारका विशेष गरेर सङ्घीय सरकार, प्रदेशीय सरकार र स्थानीय सरकार पनि उत्तिकै सजग रहेको अवस्थामा चाहिँ जलवायु परिवर्तन सम्बन्धी लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति र कार्ययोजना 2077 देखि 2087लाई समेट्ने गरी निर्माण भइसकेको छ। वास्तवमा यो कार्ययोजनाले व्यवस्था गरेको चाहिँ के छ, यसभित्र छ चाहिँ के?
कानुन, नीति, कार्यविधिका हिसाबले नेपाल सरकारले सङ्घदेखि स्थानीय तहसम्म अथवा स्थानीय सरकार स्तरसम्म चाहिँ थुप्रै खाले चाहिँ कानुनहरू निर्माण गरेका छ भन्ने मेरो आफ्नो पनि बुझाइ हो। मैले चाहिँ समावेशीको पोइन्ट अफ भ्यूबाट कुरा राख्दा राख्दै पनि म विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित अलि धेरै चाहिँ फेरि काम गरेको नाताले पनि मलाई चाहिँ नेपाल सरकारले संयन्त्रका हिसाबले पनि निर्माण गरेको सङ्घदेखि स्थानीय तहसम्म, वडासम्म, बस्तीसम्म हैन संयन्त्र पनि हुनुपर्छ भन्ने खालको कुरा पनि कानुनले नै भनेको। अर्को कुरा त महत्त्वपूर्ण कुरा पनि हाम्रो संवैधानिक व्यवस्था नै हजुरको चाहिँ यो जलवायु अनुकूलनसँग सम्बन्धित वातावरण संरक्षणको चाहिँ मौलिक हक नै भएको स्थिति चाहिँ हाम्रो छ। त्यसका आधारमा चाहिँ विभिन्न खालको कानुन नीतिहरू चाहिँ प्रशस्तै बनेका छन्। त्यसका अब अलावा थप चाहिँ हाम्रो रणनीति 10 वर्षीय रणनीति पनि निर्माण भएको छ। यो 10 वर्षीय रणनीतिमा चाहिँ विशेष गरेर चाहिँ अब हामीले यो दुई तिनवटा कुरालाई चाहिँ हाइलाइट गर्न चाहन्छु। म थुप्रै विषयहरू त्यहाँ छ, दुई तिनवटा कुराहरू म हाइलाइट गर्न चाहन्छु। एउटा विषय चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन र त्यसपछि लिएर राष्ट्रिय जलवायु नीति र यो यसको कुरा आइसकेपछि चाहिँ यसका आधारमा प्रदेशले पनि बनाउने, त्यसका आधारमा चाहिँ स्थानीय तहले पनि बनाउने, त्यसका आधारमा चाहिँ स्थानीय तहले चाहिँ अझ सानो सानो रूपमा चाहिँ निर्माण गर्ने भन्ने खालको जुन नीतिगत व्यवस्था छ त्यस अन्तर्गतमा चाहिँ अब लैङ्गिक तथा सामाजिक समावेशिकताको हिसाबले के भनेको छ भन्दाखेरि एउटा चाहिँ हाम्रो जुन यो खण्डीकृत तथ्याङ्क भन्ने छ नि, स्थानीय सरकारले, अब पहिलो कुरा त फेरि घर दैलोको सरकार स्थानीय सरकार भयो, स्थानीय सरकारले चाहिँ खण्डीकृत तथ्याङ्कलाई चाहिँ व्यवस्थापन गर्ने। त्यो खण्डीकृत तथ्याङ्क किन गर्ने भन्दाखेरि चाहिँ स्थानीय सरकारको सहभागीमूलक योजना तर्जुमा प्रक्रिया जुन 7 चरणको हुन्छ, त्यो स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा त्यो तथ्याङ्कका आधारमा अथवा चाहिँ इभिडेन्स बेस्ड प्लानिङ गर्ने अथवा प्रमाणमा आधारित योजना गर्ने। त्यो योजना गरिसकेपछि चाहिँ योजना त बस्ती स्तरबाट बन्दै बन्दै गाउँसभा नगरसभासम्म आइपुग्छ, तर त्यसपछि लिएर चाहिँ त्यहाँ प्रत्येक स्टेपमा के भनेको छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ कोडिङ गर्ने, जेन्डर रेस्पोन्सिबल बजेट कोडिङ गर्ने, एसडिजी कोडिङ गर्ने, पोभर्टी कोडिङ गर्ने, क्लाइमेट कोडिङ गर्ने, त्यहाँ त 5वटा कोडिङ गर्ने भनेको छ नि त। त्यसका लागि पनि हाम्रो स्थानीय सरकारले पहिलो एकदम फ्रन्ट लाइनमा है, अहिलेको रणनीतिको भित्र विषयवस्तुहरू अक्षर राम्रा यताउता धेरै कुरा लेखायो होला, तर मैले त्यसलाई हाइलाइटको रूपमा मात्र के भन्न खोजेँ भन्दाखेरि चाहिँ एउटा चाहिँ स्थानीय सरकारले खण्डीकृत तथ्याङ्क राख्ने, स्थानीय सरकारले राखिसकेपछि त प्रदेशले अटोमेटिक राख्नु पर्यो र त्यो कुराको चाहिँ एउटा चाहिँ नेसनल ड्यासबोर्ड अथवा चाहिँ हजुरको चाहिँ ओपन डाटा टाइपको ड्यासबोर्ड बनाएर चाहिँ सबैको एक्सेसिबल डेटा बनाउने एक। दोस्रो कुरा योजना तर्जुमा प्रक्रियामा अथवा बजेट निर्माण प्रक्रियामा चाहिँ जेन्डर रेस्पोन्सिभ बजेट एन्ड प्लानिङमा ध्यान दिने अथवा लैङ्गिक उत्तरदायी योजना तर्जुमा प्रक्रिया गर्ने। त्यसको आधारमा बजेट मात्रै गर्ने होइन कि त्यसको कोडिङ पनि गर्ने र त्यसको एक्सपेन्डिचर अथवा त्यसको खर्च कसरी भइरहेको छ, बजेट गर्दा गर्ने फेरि खर्च कता गइरहेको छ भन्ने कुरा अर्को विषय हुन्छ, त्यसले गर्दा खर्चको पनि विश्लेषण गर्ने तेस्रो कुरा। चौथो कुरा के छ भन्दाखेरि चाहिँ जलवायु न्यायका हिसाबले चाहिँ सबभन्दा बढी प्रभावित को भयो त भन्दा त हामीले अगाडि भन्यौँ दलित, सिमान्तकृत समुदाय, पछाडि पारेको सामाजिक आर्थिक रूपमा पछाडि पारेको समुदाय भन्यौँ भने अब जलवायु न्याय अथवा हामीले जुन प्रकारको चाहिँ यो जलवायु न्यायबाट चाहिँ हामीले जुन समुदाय छ त्यसलाई चाहिँ हामीले अलिकति जलवायु सुशासनका हिसाबले लिने अथवा क्लाइमेट गभर्नेन्सको हिसाबले लिने भनेको त्यो भने के हो त भन्दाखेरि चाहिँ नीति निर्माण तहमा अथवा त्यसको सहभागिता लेभलमा, त्यसको हजुरको चाहिँ यो के अरे विभिन्न खालको चाहिँ गतिविधि गर्ने लेभलमा र संयन्त्रमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ दलित, महिला अथवा अपाङ्गता भएको व्यक्ति, पछाडि पारेको वर्ग समुदायको चाहिँ अर्थपूर्ण सहभागितालाई सुनिश्चित गर्ने। अर्थपूर्ण सहभागिता चाहिँ यो सङ्ख्यामा मात्र होइन कि उहाँहरूको आवाजमा पनि चाहिँ गर्ने भन्ने खालको कुरा चाहिँ विशेष गरेर हाइलाइटको रूपमा राखेको छ स्थानीय तहमा। प्रदेश लेभल, प्रदेशमा पनि अब यो जलवायु अनुकूलन सम्बन्धी अथवा चाहिँ प्रदेश विपद यो ऐन तथा कार्यविधिहरू विभिन्न खालको छ, त्यसले गर्दा प्रदेशले गर्ने कार्यक्रमहरूमा, प्रदेशले बनाउने चाहिँ संयन्त्रहरूमा पनि विशेष गरेर चाहिँ विपन्न तथा पछाडि पारेका वर्ग समुदायको चाहिँ यो चाहिँ सार्थक सहभागिता अथवा चाहिँ उचित सहभागिताको कुरा गरिरहेको छ। र सिमिलरली हजुरको चाहिँ अब नेसनल लेभलमा अथवा सङ्घ लेभलमा चाहिँ थुप्रै खालका चाहिँ संयन्त्रहरू छ। मैले यसलाई चाहिँ अलिकति कहाँनिर जोड्न चाहन्छु भन्दा जस्तो हामी अहिले चाहिँ विशेष गरेर चाहिँ काठमाडौँ उपत्यका अथवा चाहिँ यो मलाई अहिले पछिल्लो समयमा एउटा के कुराले चाहिँ स्ट्राइक गरिराखेको छ भन्दाखेरि चाहिँ यो सहरी गरिबी क्या, हामी गरिबीको हिसाबले भन्नु त ए गाउँका मान्छे गरिब हुन्छन्, टाढाका मान्छे गरिब हुन्छन् त भन्छौँ नै, तर पनि सहरी गरिबीको विषयमा चाहिँ अब बोल्नुपर्ने रहेछ क्या। त्यस कारणले काठमाडौँ उपत्यका अथवा काठमाडौँ उपत्यकाभित्र रहेका स्थानीय सरकारहरू जस्तो हाम्रो रणनीतिले जसरी मार्गनिर्देशन गरेको छ त्यसको आधारमा चाहिँ वास्तवमा चाहिँ सहरमा बस्ने विपन्न, अति विपन्न अथवा चाहिँ दलित, सीमान्तकृत महिला जो चाहिँ यो अन्तर्विविधताबाट चाहिँ रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको मूल यो चाहिँ प्रभावीकरण गर्ने कुरामा चाहिँ अहिलेको चाहिँ वास्तवमा यो रणनीतिले चाहिँ हाइलाइटका हिसाबले यो कुरालाई चाहिँ समेटेको कुरा मैले देखेको छु।
किर्तिपुर नगरपालिकाको टौदह अनि त्यसै गरेर दुधपोखरी, मच्छेगाउँ यिनीहरू चाहिँ अलिकति बाढी प्रभावित क्षेत्र हुन् भनेर 2081 सालको बाढीले पनि देखायो।
यसबाट विशेष गरेर विपन्न र सिमान्तकृत परिवारहरू अझ धेरै प्रभावित भएको देखिन्छन् यी क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा। यो समावेशी सहरीकरणको एउटा ठुलो चुनौती हो। तसर्थ बाढीजन्य विपद न्यूनीकरण सहितको समावेशी सहरी विकासका लागि किर्तिपुर नगरपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिराखेका छ?
81 असोजको चाहिँ 19, 20 र 21 गते चाहिँ जुन भारी वर्षा भयो त्यसले चाहिँ नगरपालिकामा ठुलो क्षति चाहिँ भएको थियो। त्यसमा चाहिँ मानवीय क्षति पनि भएको थियो र भौतिक क्षति पनि भएको थियो। र दोस्रो भनेको चाहिँ जुन तपाईँले भन्नुभयो जस्तै जलवायु परिवर्तनका कारण 3 दिन पानी आएर चाहिँ ठुलो नोक्सान भयो। तपाईँको वातावरणीय क्षेत्रमा चाहिँ हेर्ने हो भने चाहिँ चम्पादेवीको जुन मच्छे गाउँको कुरा गर्नुभएको थियो त्यसमा चाहिँ 200 वटा भन्दा बढी चाहिँ रुखहरू, ठुल्ठुलो रुखहरू चाहिँ त्यो सबै तल बगाएको थियो र तपाईँको चाहिँ हजारौँ रुखहरू चाहिँ त्यहाँ चाहिँ नष्ट भएको अवस्था पनि छ। त्यो एउटा चाहिँ प्रकृतिमा चाहिँ आएको यो जलवायुमा चाहिँ ठुलो एउटा ह्रास हो भन्ने चाहिँ हामीलाई लाग्छ। र लगायत चाहिँ जस्तै तपाईँको चाहिँ त्यहाँ हाम्रो खरे खोला, तौदहसँगै जोडिएका चाहिँ तपाईँको चाहिँ बागमती नदी, अनि त्यसपछि बल्खु खोला भनेको चाहिँ हाम्रो चन्द्रगिरी र किर्तिपुरसँग जोडिएका ती खोलाहरू पनि अहिले चाहिँ जोखिम त्यो आसपासमा बस्ने जति पनि छन् त्यो एकदमै जोखिम छन्।
छन्।
त्यसलाई चाहिँ अब फोकस गरेर किर्तिपुर नगरपालिकाले चाहिँ आगामी दिनहरूमा चाहिँ अब कसरी गर्ने र अहिले हामी के गरिरहेछौँ भन्ने विषयमा चाहिँ हामीले चाहिँ एउटा त पहिलो सुरुमा चाहिँ रोकथाम, त्यो रोकथाम हामी न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ विभिन्न ओरिएन्टेसनहरू चाहिँ समुदाय आधारित चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेछौँ। जस्तै जलवायु परिवर्तनले गर्दाखेरि हामीमा चाहिँ कस्तो खालको असर पर्छ, यो चाहिँ वातावरण मैत्री हिसाबमा चाहिँ हामी कुन क्षेत्रमा चाहिँ हामीले छुनुपर्छ भन्ने विषयमा चाहिँ केन्द्रित गरेका छौँ। त्यसमा पनि कस्तो खालको चाहिँ वर्गहरू चाहिँ अझ भिक्टिम हुन्छ र उहाँहरू कसरी सुरक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा रह्यो। अघि युवाको कुरा गर्दाखेरि युवालाई चाहिँ लक्षित गरेर चाहिँ हामीले कार्यक्रम पनि गरेका छौँ। जस्तै जलवायु परिवर्तन र विपदलाई चाहिँ टार्गेट गरेर हामीले त्यो कार्यक्रम गरिरहेछौँ। त्यसमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिममा चाहिँ हामीले विशेष त युवाहरूलाई नै टार्गेट गरेका छौँ। जस्तै महिला, अघि भन्नुभयो जस्तै पिछडेका वर्गमा पनि युवाहरूलाई चाहिँ लक्षित गरेर त्यसमा चाहिँ हामी ऱ्यापिड रेस्पोन्स टिममा चाहिँ गरेका छौँ। यो गएको 2 महिना अगाडि मात्रै हामीले चाहिँ एउटा चाहिँ बाढी पहिरो यो डुबानमा पर्यो भने चाहिँ हामी त्यसलाई चाहिँ उद्धार कसरी गर्ने भन्ने कुरा चाहिँ सिमुलेसन सहित चाहिँ उहाँहरूलाई 4 दिनको चाहिँ हामीले तालिम पनि दियो र त्यो तालिम पश्चात चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो क्षेत्रमा चाहिँ अब तपाईँ चाहिँ त्यो इओसी भनेर चाहिँ इमर्जेन्सी अपरेसन सेन्टर पनि हामी इस्टाब्लिस गरेर त्यहाँ केही उद्धारका सामग्रीहरू पनि राखिदिएका छौँ र त्यो एउटा चाहिँ हामीले नेटवर्क जस्तो चाहिँ हामीले बनाएर चाहिँ काम अगाडि चाहिँ बनाइरहेको अवस्था हो।
त्यो त ठिक छ, तर बाढी व्यवस्थापनको बाढीको दीर्घकालीन व्यवस्थापन तथा समाधानको लागि तपाईँको कुनै ठोस कार्यक्रमहरू चाहिँ अहिले सञ्चालनमा छन्, अर्थात् कुनै ठोस कार्यक्रम बनाउने तपाईँहरू योजनामा हुनुहुन्छ?
बाढीको दीर्घकालीन भनेको चाहिँ हामीले चाहिँ हामीसँग भएको चाहिँ जुन अघि खरे खोला र बागमती नदी अनि त्यस पछाडि चाहिँ हाम्रो बल्खु खोलाको कुरा गरिरहँदाखेरि जुन हामीका चाहिँ त्यो बगारलाई वर्षाको भेलले बगाएर ल्याएको चाहिँ ग्राभेलहरू चाहिँ लेयर बढ्दाखेरि त्यहाँको बस्तीहरू डुबानमा चाहिँ पर्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने र त्यो समाधान दिगो समाधानको लागि चाहिँ हामीले त्यो लेयर खोलेर चाहिँ साइडमा लगाउने एउटा चाहिँ हामी त्यो गरिरहेछौँ। अर्को भनेको चाहिँ तटबन्धन, अब जस्तै त्यहाँ आइहाल्यो भने चाहिँ त्यसलाई छेक्नको लागि चाहिँ हामी साइड साइडमा चाहिँ रिटेनिङ वालहरू लगाउने कामहरू पनि हामीले चाहिँ अहिले सञ्चालन गरिरहेछौँ।
भनेपछि अहिले भर्खरै यो नगरपालिकाले पास गरेको जुन बजेटमा यी कार्यक्रमहरू परेका छन्।
हजुर, एकदमै डेफिनेटली त्यो छ। खरे खोला अनि त्यसपछि राउते खोला, नौमुलेको चाहिँ जुन बगेको खोलाहरू, बल्खु खोला र बागमती जुन किनाराले चाहिँ तौदह क्षेत्रमा चाहिँ जुन अघि तपाईँले भन्नुभएको छ कटान भइरहेको छ, त्यो कटानलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले अहिलेको कार्यक्रममा त्यो बजेट चाहिँ विनियोजित चाहिँ भएको छ।
राष्ट्रिय युवा नीति 2082 ले वातावरण संरक्षण, दिगो विकास, जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलन प्रवर्धन गर्नको लागि युवाको सहभागितामा उत्थानशील समाज तथा जलवायु न्याय सुनिश्चित गरिने व्यवस्था अङ्गीकार गरेको छ। यसरी राज्यको नीतिले नै जलवायु उत्थानशील समाज निर्माणमा युवाको भूमिका सुनिश्चित गरिरहँदा वास्तविक धरातलमा युवाहरूको सहभागिता चाहिँ कस्तो छ?
I think यो राष्ट्रिय युवा नीति मैले पनि एकचोटि सर पढिराख्दाखेरि चाहिँ के पाएँ भन्दाखेरि त्यसमा चाहिँ अब के के गर्ने, अब केही अब अब्जेक्टिभहरू रहेको छ, धेरै अब्जेक्टिभहरू, अनि एउटा चाहिँ वर्क प्लान जस्तो भनेर को चाहिँ रेस्पोन्सिबल छ, अथोरिटिजहरू कहिलेसम्म गर्ने भन्ने खालको टेबलहरू पनि बनाइएको चाहिँ छ। तर के चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अब कुनै काम चाहिँ एउटा प्रोभिन्सियल अब लेभलमा गर्ने, प्रादेशिक लेभलमा गर्ने, अब अरू चाहिँ केही मन्त्रालयसँग मिलेर गर्ने, अरू चाहिँ केही विश्वविद्यालयसँग मिलेर गर्ने, तर धेरैमा त्यो अब इम्प्लिमेन्टिङ त्यो एजेन्सीमा चाहिँ जुन हुनुहुन्छ धेरैमा चाहिँ युवा नेतृत्व गरिराख्नु भएको संस्थाहरूको चाहिँ कतै पनि नाम चाहिँ देखिँदैन। भन्नु खोजेको चाहिँ युवाहरू गरि नै राख्नु भएको छ, यो नीति नहुँदा पनि गर्नुभएको थियो होला जलवायु परिवर्तनमा काम, कसैको सहयोग बिना पनि गरिराख्नु भएको छ आफ्नै होइन, विभिन्न क्रिटिसिजमको साथ पनि चाहिँ, र पनि उहाँहरूले गरिरहेको कामलाई चाहिँ त्यो एउटा फर्मको रिकग्निसन चाहिँ छैन। त्यो भनेको चाहिँ युवाहरूको एजेन्सी चाहिँ जुन उहाँहरूले अलरेडी गरिराख्नु भएको छ त्यो कामलाई चाहिँ कतै पनि मेन्सन नगरिएको, इन्करेज नगरिएको देख्दाखेरि चाहिँ हाम्रो धेरै कामहरू चाहिँ यस्तै I think युवाको लागि गरिने, युवालाई गर्ने भन्ने काम चाहिँ र युवासँग मिलेर गर्ने, युवाहरू चाहिँ को-क्रिएट गर्नुहुन्छ उहाँहरूले। अब कति निर्णय अब ठाउँमा पनि चाहिँ कति अब निर्णयहरू भइसकेपछि मात्र उहाँहरूको चाहिँ सहभागी चाहिँ हुने प्रक्रियाहरू हामीले देख्छौँ होइन। यो एकदमै सकारात्मक चाहिँ के छ भने जलवायु परिवर्तनले चाहिँ एकदमै एउटा मेन इस्युको रूपमा चाहिँ नेपालमा बढ्दै गएको छ, जुन नीतिले पनि चाहिँ देखाउँछ। तर अझै पनि I think युवाको लागि हो भने चाहिँ युवासँगै मिलेर बनाउनुपर्छ होला। अब धरातल हामी कता छौँ भन्दा एउटा अघि भने जस्तो चाहिँ धेरै कार्यक्रमहरू चाहिँ युवाको लागि गरिने, युवालाई चाहिँ एउटा सिम्बोलिक एउटा फोटोको रूपमा अब धेरै क्रिटिसिजम पनि भइरहेको हुन्छ त्यो कारणले पनि, अनि त्यो चाहिँ भइरहेको चाहिँ हामीले चाहिँ देखिन्छ। युवासँग मिलेर गर्ने, युवाको एक्सपर्टिजलाई चाहिँ एउटा अब सपोर्ट गर्ने, इन्करेज गर्ने काम गरिएको चाहिँ देखिँदैन। अर्को फन्डिङको कुरा गरौँ, अब धेरै कुराहरू चाहिँ अब फन्डिङसँग पनि गएर जोडिन्छ। युवाहरू चाहिँ अफकोर्स उहाँहरू अब धेरै प्रतिशतमा पनि हुनुहुन्छ, उहाँहरू आफै अब एजुकेटर्स हुनुहुन्छ होइन, अब एक्टिभिजम गर्नुहुन्छ, अनि धेरैलाई चाहिँ युवाहरूको एउटा भूमिका छ भन्ने एउटा धपधपाउने काम चाहिँ यो धेरै जलवायु परिवर्तनको विषय भनेको नै युवाहरूले नै सल्भ गर्ने भन्ने किसिमको एउटा अब ओपिनियन चाहिँ छ। तर जब चाहिँ युवाहरूलाई अब काम गर्नको लागि केही स्रोतहरू चाहिन्छ, पैसाको कुरा गरौँ, फन्डिङको कुरा चाहिँ त्यो चाहिँ अभाइलेबल चाहिँ छैन। अनि कति चाहिँ अब यो प्रोजेक्टहरू देख्छौँ हामीले अहिले चाहिँ यो जेन्डर र युथको चाहिँ एउटा क्राइटेरिया चाहिँ अनिवार्य रूपमा राखिएको हुन्छ धेरैमा। अनि त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अफकोर्स अब कोही न कोही त सहभागी हुनुभयो, तर चाहिँ युवाले के गर्ने भनेर आफ्नो हिसाबमा काम गर्ने भन्दा पनि कसैले यो काम गर्नुपर्छ, कसैको काम गरिदिने, इम्पोज गरिएको जस्तो चाहिँ हामीले देख्छौँ। अनि अर्को I think सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो जुन ट्रस्ट भन्ने कुरा, उहाँलाई सपोर्ट गर्ने कुराहरू चाहिँ धेरै चाहिँ हामीले भेट्दैनौँ।
युवा लक्षित कार्यक्रमहरूका लागि चाहिने जति बजेट विनियोजन हुने गरेको छ कि छैन?
युवा लक्षित कार्यक्रमहरूमा चाहिँ गरिने युवाहरूलाई चाहिने जुन त्यो बजेट छुट्याउनु पर्ने छ त्यो चाहिँ भएको चाहिँ हामीले देख्दैनौँ, पर्याप्त चाहिँ छैन।
पर्याप्त छैन। विशेष गरेर सङ्घीय सरकारको युवा नीतिले के व्यवस्था गरेको छ भने स्थानीय तहमा एकजना जलवायु परिवर्तन दूतको व्यवस्था गर्ने, अनुकूलन क्षमता विकास गर्न युवाहरूलाई प्रशिक्षणसहित परिचालन गरिने, स्थानीय तहमा नवीकरणीय ऊर्जा र न्यून कार्बन खपत सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र दिगो जीवनयापन तयार गर्न वातावरणीय अनुकूलताका पेसा, व्यवसाय र उद्यम गर्न युवा लक्षित दक्षता अभिवृद्धिमूलक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था भए अनुसार कीर्तिपुर नगरपालिकाले सञ्चालन गरेका युवा तथा महिला समावेशीकरण लक्षित कार्यक्रमको विषयमा केही भनिदिनुहोस् न।
भर्खरै अब युवाको पनि कुरा सुन्यौँ अनि उतापट्टि समावेशीको कुरा पनि सुनिरहँदाखेरि वास्तवमा चाहिँ यो जुन प्रावधान चाहिँ राख्नु पर्यो नीति नेपाल सरकारले जुन ल्याएको छ त्यसमा चाहिँ जुन फोकल पर्सन जस्तै त्यसै विषयमा चाहिँ युवाहरू चाहिँ विज्ञता देशैव्यापी चाहिँ परिचालन गर्न सकिएको खण्डमा चाहिँ हाम्रो जुन नीति तथा कार्यक्रमको लक्ष्य त्यो चाहिँ फुलफिल हुने हो, तर त्यो गर्न सकेको अवस्था चाहिँ छैन। तर कीर्तिपुर नगरपालिकाको सवालमा कुरा गरिरहँदाखेरि युवालाई चाहिँ बाइपास गरेर अनि अरू अन्य वर्गकालाई चाहिँ बाइपास गरेर त्यस्तो गरेको जस्तो मलाई चाहिँ लाग्दैन है। हामीसँग चाहिँ जति विनियोजित बजेट हामी नीति तथा कार्यक्रम अनुसार चाहिँ कार्यक्रम र योजनाहरू बनाउँछौँ, त्यसमा चाहिँ फुल्ली उहाँहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ हामी गएको अवस्था पनि छौँ। तर कहाँनिर लाग्छ भन्दाखेरि अहिले युवाको टार्गेट हामीले कार्यक्रम चाहिँ गर्छौँ पनि, जलवायु परिवर्तन, वातावरणीय सम्बन्धी वृक्षारोपणका कुराहरू, वन संरक्षणको सामुदायिक वनसँग चाहिँ टाइअप गरेर कसरी काम गर्ने त्यो कुराहरूदेखि लिएर विपदका जुन जोखिम आएको छन् त्यो जोखिमलाई पनि न्यूनीकरण गर्नेदेखि लिएर विपदको घडीमा चाहिँ ऱ्यापिड रेस्पोन्सका कुरा अघि पनि गरेँ र पछिका पुनर्निर्माणका विषयहरूमा पनि जल्दो बल्दो भनेको चाहिँ युवा नै हो के। उनीहरूले क्याच गर्ने पनि चाँडै गर्छ र त्यस पछाडि चाहिँ कार्यान्वयनमा पनि एकदमै ऱ्यापिडली उहाँहरू अगाडि फ्रन्टमा ल्याउने भएकोले चाहिँ आउने भएकोले चाहिँ त्यो एकदमै जुन नेपाल सरकारले नीति अनुसार चाहिँ ल्याएको छ यो एकदमै आवश्यक पनि छ। हामीले पनि प्रयास चाहिँ गरिरहेछौँ। जुन अघि चाहिँ पर्याप्त मात्रामा बजेटका कुराहरू पनि हामीले कुराको सुन्यौँ नि, हाम्रो चाहिँ सङ्घीय बजेट छ, प्रदेशको बजेट छ र स्थानीय सरकारको बजेट छ, त्यसमा प्लस अझ हाम्रो तपाईँको गैर सरकारी संस्थाहरू पनि हामीसँग टाइअप गरेर चाहिँ काम गरिरहेको अवस्थामा त्यसलाई चाहिँ एउटा बास्केटमा राखेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ स्थानीय सरकारसँग टाइअप गरेर चाहिँ जुन पिछडिएका वर्गहरू र युवाहरूलाई चाहिँ सँगै ल्याउन पायो भने चाहिँ हाम्रो यो जति अहिले चाहिँ हामी कार्यक्रम नीति तथा कार्यक्रम बनाइरहेछौँ त्यसलाई चाहिँ राम्रोसँग लान सकिएला जस्तो मलाई चाहिँ विश्वास छ। र नगरपालिका हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। युवा जति हामी चाहिँ सँगै काम गरिरहेछौँ, विभिन्न क्लबसँग आबद्ध चाहिँ छ, कुनै बाल क्लबसँग, बाल क्लबलाई पनि हामीले चाहिँ टाइअप गरेर 50 भन्दा बढी बाल क्लबहरूलाई चाहिँ टाइअप गरेर काम गरिरहेछौँ। युवा सञ्जालहरू छन्, किशोरी समूहहरू सञ्जालहरू छन्, उहाँहरूसँग पनि उहाँहरूकै उसमा चाहिँ जलवायु परिवर्तनसँग टाइअप गरेर चाहिँ काम गर्न सक्यो भने चाहिँ डेफिनेटली हामीले चाहिँ अपेक्षा गरेको चाहिँ मेरो विचारमा चाहिँ त्यो पुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
यो जल जङ्गल जमिन पर्यावरण र जलवायु परिवर्तन अनुकूलनको क्षेत्रमा नेपालमा युवाको अगुवाईमा भएको जनवकालत या युवा परिचालनबाट भएका राम्रा कामहरूको विषयमा केही भनिदिन सक्नुहुन्छ?
युवाहरूले गरिराख्नु भएको कामको कुरा गर्दाखेरि हामीले अहिले पनि अब नेपालभरि चाहिँ 10वटा नगरपालिकाको युवाहरूसँग मिलेर काम गरिरहेको छौँ। उहाँहरूले गर्नुभएको केही राम्रो कामहरू एउटा चाहिँ यता रौतहटमा चाहिँ उहाँहरूले खोलाको चाहिँ अब बाढी आइराख्दाखेरि त्यहाँको समुदायलाई चाहिँ बाढी आउने बित्तिकै के गर्ने, कस्तो खालको डकुमेन्टहरू राख्ने, रिलिफ भनेको के हो, बाढी आउनुभन्दा अगाडि के गर्ने, आइसकेपछि के गर्ने, आउनु पछाडि के गर्ने। सो यो थोरै पैसामा चाहिँ उहाँहरू त्यहीको नगरपालिकाकै युवाहरू मिलेर चाहिँ त्यसरी काम गर्नुभएको चाहिँ थियो। I think त्यसले पनि केही राम्रो नतिजाहरू चाहिँ उहाँहरूलाई बाढी भएको थाहा हुने, कहिले चाहिँ बाढी आउँछ, अब के खालको तयारी गर्नुपर्छ, पूर्व तयारी भन्ने खालको कुराहरू जुन हेर्दा सानो देखिए पनि विपद भइसकेपछि चाहिँ त्यसले अब घटाउने अब इम्प्याक्टहरू चाहिँ अब कम हुने भयो। एउटा त्यो छ। अर्को चाहिँ अब यता दैलेखमा चाहिँ उहाँहरूले चाहिँ स्कुलसँग मिलेर अब केही चाहिँ करिकुलममा छ जलवायु परिवर्तन भनेको के हो, के गर्ने भन्ने हिसाबको कुराहरू, तर त्यो अझै पनि पर्याप्त रूपमा छैन। त्यो भएको हिसाबमा उहाँहरूले पहिल्यैबाट सानैबाट के गर्न सक्नुहुन्छ त भन्ने हिसाबमा चाहिँ उहाँहरूले स्कुल स्कुलमा गएर चाहिँ दैलेखमा त्यसरी काम चाहिँ गर्नुभयो, अब अवेरनेस गर्नुभयो आफैले, अनि त्यहाँको विद्यार्थीहरूले पनि फेरि गर्नुभयो आफू आफूमा होइन। त्यसरी चाहिँ धेरैमा त्यो जनचेतना बढेको भन्ने कुराहरू चाहिँ हामीले सुनेको थियौँ। अब निर्णायक तहमा कुरा गरिराख्दाखेरि अब आजभन्दा एक वर्ष अगाडि चाहिँ यो आइसिजे भन्छौँ हामीले, इन्टरनेसनल कोर्ट अफ जस्टिसको चाहिँ क्लाइमेट जलवायु परिवर्तनमा एउटा एकदमै इम्पोर्टेन्ट लाग्ने एडभाइजरी ओपिनियन चाहिँ आएको चाहिँ छ। त्यसमा चाहिँ अब नेपालबाट चाहिँ त्यो कोर्टमा अब भन्ने किनभने हियरिङहरूमा गरिराख्दाखेरि चाहिँ अब एउटा युथ ग्रुप हुनुहुन्छ, World Youth for Climate Justice इङ्ग्लिसमा नाम उहाँहरूको, उहाँहरूले मिलेर चाहिँ धेरै यता मोफासँग फरेन अफेयर्ससँग चाहिँ धेरै काम गर्नुभयो। त्यसरी चाहिँ यता अब पहिला जो हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँ गएर पनि नेपालको कुराहरू चाहिँ राख्नुभयो। अनि त्यो केही कुराहरू चाहिँ जुन त्यो ग्लोबल ओपिनियन भए पनि त्यसमा चाहिँ नेपालको केही कुराहरू त्यसले सेभ गरिएको चाहिँ हामीले चाहिँ देख्न चाहिँ सक्छौँ।
यो विशेष गरेर यो स्थानीय स्तरमा जलवायु अनुकूलनका लागि सामाजिक समावेशीकरण तथा लैङ्गिक मूल प्रवाहीकरणको अवस्था चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो छ र यसका चाहिँ चुनौती चाहिँ के हुन् खास गरेर?
ठ्याक्कै भन्नुपर्दाखेरि हजुरको चाहिँ कस्तो छ भन्दा हजुरको सामाजिक, आर्थिक, सांस्कृतिक रूपले पछाडि पारिएका वर्ग समुदायहरूको अर्थपूर्ण सहभागिता छैन। किन छैन भन्दाखेरि चाहिँ एउटा चाहिँ जस्तो हाम्रो के आउँछ, हजुरको चाहिँ स्थानीय तहमा जनप्रतिनिधि लेभलबाट जस्तो गाउँसभा या नगरसभामा आउनुपर्ने एकजना महिला, दलित महिला या महिलाहरू जुन सभामा आउनुहुन्छ, उहाँहरू पनि त्यहाँ आउँदाखेरि त एउटा त के छ भन्दाखेरि चाहिँ उहाँहरूको सहभागिताको लागि सहभागिता मात्रै छ एउटा। दोस्रो कुरा के छैन भन्दाखेरि चाहिँ स्थानीय तहमा अब नगर प्रमुख अथवा गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा चाहिँ स्थानीय विपद जोखिम व्यवस्थापन समिति भन्ने हुन्छ। त्यहाँ पनि चाहिँ यो चाहिँ अब नीतिले एउटा यतिजना हुने फलाना फलाना क्षेत्रबाट हुने भनेको छ, त्यो तोकिएका व्यक्तिहरू मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ पनि सहभागिता चाहिँ कम छ। अर्को कुरा मैले अगाडि यहाँलाई चाहिँ सुरुवातमा भने, स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा म अहिले पनि हजुरलाई चाहिँ भन्छु, काठमाडौँ उपत्यकाकै हजुरको चाहिँ स्थानीय सरकारहरूसँग गएर चाहिँ अब हाम्रो एकजना जनप्रतिनिधि त यही नै हुनुहुन्छ यो किर्तिपुर नगरपालिकाको, तर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के छैन भन्दाखेरि चाहिँ योजना तर्जुमा प्रक्रियामा पनि सहभागिता छैन, हजुरको चाहिँ यो के अरे कम छ अथवा एकदम न्यून होला, कहीँ कतै छ तर न्यून छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन कार्यान्वयन गर्ने भने त फेरि के हुन्छ भन्दाखेरि चाहिँ म्यानेजर अथवा कर्मचारीहरूले गर्ने हो नि त। त्यो लेभलमा गर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ एकातिर कर्मचारी साथीहरूको पनि होइन यो समावेशिताको कुरा, अर्थपूर्ण सहभागिताको कुराको एकातिर ज्ञानको पनि केही कमी, केही क्षमताको कमी, केही चाहिँ बुझाइको पनि ठिकै छ हामीले गरिराखेका छौँ त भन्ने एउटा समस्या छ। जनप्रतिनिधिहरू चाहिँ होइन, हामीसँग दुई चारजना जनप्रतिनिधि कार्यपालिकाको अथवा चाहिँ यो चाहिँ अरू चाहिँ प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले गर्दा भइहाल्छ भन्ने छ। इभन आफै जनप्रतिनिधिलाई पनि के छ भन्दाखेरि चाहिँ म सिमान्तकृत समुदायको प्रतिनिधित्व गर्छु, मैले चाहिँ मेरो समुदाय अथवा म चाहिँ महिला दलित या चाहिँ त्यो समुदायप्रति गएर चाहिँ म अकाउन्टेबल अथवा चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने खालको कुरा चाहिँ त्यति मजाले चाहिँ उहाँहरूले पनि आफै बुझ्नु भएको छैन भन्ने लाग्छ क्या मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यसको अवस्थालाई चाहिँ निहाल्दा के देखिन्छ भन्दाखेरि चाहिँ एउटा कुरा हजुरको चाहिँ स्थानीय तहको यो विपद जोखिम न्यूनीकरण जुन समिति हुन्छ, अर्को चाहिँ वडा स्तरीय विपद जोखिम न्यूनीकरण समिति हुन्छ, अर्को चाहिँ हजुरको चाहिँ अझ बस्ती स्तरीय यो विपद जोखिम न्यूनीकरण समिति बनाउने भनेको छ। त्यसमा चाहिँ बकाइदा तरिकाले स्थानीय सरकारले आफै कार्यविधि बनाउन पाउँछ। त्यो कार्यविधि बनाएर के गर्नुपर्ने हुन्छ भने एउटा चाहिँ हजुरको चाहिँ त्यहाँ भएको समुदायको चाहिँ सहभागितामूलक अथवा चाहिँ समावेशीमूलक सहभागिता एक। दोस्रो कुरा अर्को के भन्ने छ भन्दा पूर्व तयारीका लागि चाहिँ डिआरआर फन्ड बनाउने भन्ने छ। यो विपद जोखिम न्यूनीकरण कोष बनाउनु पर्ने हुन्छ। त्यो कोषमा चाहिँ निश्चित प्रतिशत पैसा राख्ने, खर्च पनि गर्ने तर नघटाउन पाइने भन्ने चाहिँ विधि छ, कार्यविधि छ भने त्यसमा चाहिँ यो पैसा यति पाइन्छ है, यस्तो छ है भनेर त्यसको सचेतनामूलक कार्यक्रम गर्नु जरुरी छ। अर्को कुरा अगाडि हाम्रो चाहिँ ज्ञान सरले राख्नु भएको जस्तै जुन इओसीको कुरा गर्नुभयो नि, आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ, त्यो आपतकालीन कार्य सञ्चालन केन्द्र त अब केही रूपमा कसै कसैले त अलिअलि त गर्नु त भएको छ, एउटा कम्प्युटर राख्ने यताउता गर्नु भएको छ, त्यसको प्रभावकारिता छैन अथवा त्यहाँबाट आएको सूचनाको डिसिमिनेसन सम्बन्धित समुदायसम्म चाहिँ त्यो सूचनाको चाहिँ प्रवाह हुने सिस्टम चाहिँ एकदम न्यून छ। र सँगसँगै अर्को मैले चाहिँ एउटा चाहिँ चुनौती के देखिरहेको छु भन्दाखेरि चाहिँ पूर्व तयारीका हिसाबले अथवा हजुरको चाहिँ प्रतिकार्यका हिसाबले पनि यो चाहिँ कुनै पनि चाहिँ हजुरको चाहिँ प्रकोप आइसकेपछि त्यसको चाहिँ प्रतिकार्य गर्ने औजार, त्यसको प्रतिकार्य गर्ने हजुरको चाहिँ इक्विपमेन्ट, त्यसको टुल्सहरूको चाहिँ एकदम मैले व्यापक अभाव देखाएको छु है, एकदम अभाव देखाएको छु। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अभाव हुँदाहुँदै फेरि त्यसको सञ्चालन, त्यसलाई चलाउने सिपको त झन् अर्को अभाव छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकार लेभलमा चाहिँ यो मलाई त कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो अलाइनमेन्टको हिसाबले के आवधिक योजना, क्षेत्रगत योजना मध्येमा चाहिँ स्थानीय तहको विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना, त्यसको आधारमा हजुरको डिआरआर फन्ड मोबिलाइजेसन गाइडलाइन अथवा चाहिँ विपद कोष यो चाहिँ परिचालन निर्देशिका लगायतका चाहिँ अर्को चाहिँ जस्तो अब हामीले राष्ट्रिय लेभलमा जस्तो जसरी नापा भए जस्तै तल लोकल लेभलमा गर्दा कापा बन्छ फेरि हाम्रो त त्यो छ नि त फेरि सिस्टम त। त्यसले गर्दा यिनको बिचको चाहिँ तारतम्यताको चाहिँ मैले ग्याप देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ सिमान्तकृत समुदायको चाहिँ उचित सहभागिता चाहिँ सुनिश्चित गर्न सकेको छैन भन्ने कुरामा म एकदम ग्यारेन्टीका साथ हजुरलाई राख्न चाहन्छु।
यो लैङ्गिक समानता र सामाजिक समावेशीकरण सहितको जलवायु उत्थानशील समाज तथा नगर विकास गर्नको लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ र यसका लागि स्थानीय सरकारले गर्नुपर्ने एकदम गेम चेन्जिङ प्रोग्राम चाहिँ भन्नु पर्यो भने युवाको दृष्टिकोणबाट के भन्नुहुन्छ?
I think game changing program भन्दा पनि के गर्ने त्यो आउटकम भन्दा पनि प्रोसेसमा चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई। यता सरको कुरा सुन्दा, यता उहाँबाट सुन्दा पनि चाहिँ त्यो कुराहरू हामीले धेरै भनिरहेको छौँ। अर्को चाहिँ यो योजना कसले बनाइरहेको छ, किन बनाइरहेको छ, कसको लागि बनाइरहेको छ, होइन, जसको लागि बनाएको छ उहाँहरू चाहिँ अन्तिममा मात्र परामर्श भएको हो कि होइन। I think त्यो एउटा अप्रोच चेन्ज हुनुपर्छ होला प्रोग्राम भन्दा पनि, मलाई एकदमै महत्त्वपूर्ण लागेको चाहिँ। अनि अर्को चाहिँ यो स्रोत अन्तिममा चाहिँ हामीले के हेर्नुपर्छ भने जुन स्रोतहरू आइरहेको छ, जुन हामीसँग छ होला, त्यसको पहुँच चाहिँ कसको भइरहेको छ, जो सबैभन्दा प्रभावित हुनुहुन्छ उहाँको पहुँच छ कि छैन, छैन अथवा एकदमै न्यून छ भने त्यो अभियसली फेलर भएको हामीलाई थाहा हुन्छ। त्यो अप्रोच चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
ज्ञान बज्रजी केही थप्नुहुन्छ यसमा नगरपालिकाको तर्फबाट?
युथहरूलाई चाहिँ इन्भल्भ गरेर चाहिँ अहिलेको डिजिटल जमानामा चाहिँ उहाँहरूलाई इन्भल्भ गराएर चाहिँ हामीले केही यो जलवायु परिवर्तन लगायत चाहिँ विपदमा चाहिँ ऱ्यापिडली चेन्ज ल्याउन सक्छ कि भन्ने कुरा चाहिँ हाम्रो नगरले चाहिँ त्यो सोचेका छौँ।
हस् कर्णजी, फाइनल।
योजनाकारहरूको चाहिँ मलाई चाहिँ त्यो बुझाइमा कहिलेकाहीँ यो चाहिँ ग्याप लाग्छ क्या। उदाहरणको लागि चाहिँ हामीले राष्ट्रिय गौरवको योजना केलाई मात्रै भन्छौँ? पूर्वाधारलाई, होइन? फलानादेखि फलाना बाटो चाहिँ राष्ट्रिय गौरव हुन्छ अरे, होइन? त्यसले गर्दा म आफै पनि एक प्रकारको चाहिँ डेभलपमेन्ट प्लानर भएको हुनाले मैले अहिले स्थानीय सरकार लेभलमा के भन्ने गरिरहेको छु भन्दाखेरि चाहिँ सामाजिक क्षेत्र अथवा चाहिँ हजुरको चाहिँ यो प्राकृतिक क्षेत्र पनि के हुनसक्छ भन्दा हाम्रो स्थानीय गौरवको, प्रदेशको गौरवको अथवा राष्ट्रिय गौरवको योजना निर्माण गर्नुपर्छ भन्नेमा छु म। र त्यो कुरा मैले चाहिँ आफै पनि सहजीकरण गरिराखेको छु। त्यस कारणले गर्दा मेरो चाहिँ गेम चेन्जरको हिसाबले के लाग्छ भन्दाखेरि चाहिँ अहिलेको यो डिजिटल कुरालाई चाहिँ कनेक्सन गरेर हामी नेपालीहरू अथवा हाम्रो चाहिँ कन्टेक्स्टमा चाहिँ यो जुन इन्डिजिनियस नलेज अथवा हामीसँग भएको चाहिँ हामीले पहिला पनि त प्रकोप आउँथ्यो नि त, बाँचेको थियो त मान्छे त, होइन? कस्तो मजाले बाँच्थे, अझ योभन्दा सायद कम पछि त्यो हुन्थ्यो कि, होइन? अब त मलाई त्यो रिपोर्टका हिसाबले दुईजना बाँच्थे भने त मलाई अहिले भर्खर भन्न सक्दिनँ। त्यसले गर्दाखेरि चाहिँ डिजिटल कुरालाई चाहिँ कनेक्सन गर्ने त टेक्नोलोजीलाई चाहिँ कनेक्ट गर्ने, तर इन्डिजिनियस नलेजलाई प्रमोट गर्ने गरेर चाहिँ हामीले जस्तो मानौँ चाहिँ अहिलेको जलवायु उत्थानशील कुरालाई पनि चाहिँ स्थानीय गौरवको योजना, प्रदेश गौरवको योजना या राष्ट्रिय गौरवको योजना बनाएर एउटा हुन्छ नि 5 वर्ष पञ्चवर्ष हिसाबले, 10 वर्ष हिसाबले एउटा चाहिँ निश्चित पिरियडमा चाहिँ यो समावेशी हिसाबले सबैलाई लिएर जाने खालको चाहिँ गौरवको योजना बनाउन सकिन्छ। त्यो कुराका लागि चाहिँ म त फेरि पनि जोड दिएर भन्छु, पहिलो कुरा स्थानीय सरकार, किनभने त्यो आफै सरकार हो, त्यसले आफै नीति बनाउँछ, त्यसले आफै कार्यान्वयन गर्न सक्ने त्यसको हैसियत भएको हुनाले चाहिँ थुप्रै चाहिँ गौरवको योजना बनाएको मैले भेटेको पनि छु। यो जलवायु उत्थानशील योजनाका लागि चाहिँ आफ्नो एरियामा चाहिँ, किनभने यो चाहिँ स्थानीय सरकार भनेको त कुन घरमा अपाङ्गता भएको व्यक्ति छ, कुन घरमा गर्भवती छ, कुन घरमा कुपोषित भएको बालबालिका छ भन्ने थाहा पाउने सरकार हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो सरकारले के गर्नुपर्छ भन्दाखेरि स्थानीय गौरवको योजनाका रूपमा जलवायु उत्थानशील योजनालाई पनि राखेर चाहिँ यसको चाहिँ राम्रोसँग चाहिँ एउटा प्याकेजमा काम गर्न सक्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो अभिमत छ।
मलाई चाहिँ यहाँनिर चाहिँ हामी एउटा साँघुरो चाहिँ घेरामा मात्रै नबसिकन हामी फराकिलो हुनुपर्छ, त्यो डेफिनेटली हो। पिछडिएका वर्गहरू नआउला एकातिर छ, तर अहिले चाहिँ राज्यको दायित्व पनि हो र स्थानीय सरकारको एउटा चाहिँ के छ भन्दाखेरि हामीले कहाँनिर चाहिँ यो जलवायुको कुरा गरिरहँदाखेरि प्रत्यक्ष असर कहाँनिर परिरहेछ भन्दाखेरि हामीले चाहिँ भू उपयोगलाई चाहिँ अहिले विभाजित गरेका छैन र हाम्रो नेपाल सरकारले चाहिँ जुन 2080 को चाहिँ भू उपयोगको यो वर्गीकरण ल्याएको छ, त्यो वर्गीकरण गर्न सक्यो भने चाहिँ जहाँसम्म लाग्छ चाहिँ जलवायु यो परिवर्तनमा चाहिँ ठुलो चाहिँ असर त्यति कम हुन सक्ला कि जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि कृषि क्षेत्र कुन चाहिँ हो रे, यो औद्योगिक क्षेत्र, यो चाहिँ तपाईँको चाहिँ बस्तीको आधारमा यो बस्न लायकको क्षेत्र भनेर चाहिँ जबसम्म छुट्टिँदैन तबसम्म हाम्रो चाहिँ जुन काठमाडौँ उपत्यकामा चाहिँ भएको कुराहरू चाहिँ सबैभन्दा समस्याको जड चाहिँ यहाँनिर देखिरहेको छु कि। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ धेरै हदसम्म चाहिँ सबैलाई समेट्छ जस्तो चाहिँ लाग्छ।
हस्, thank you. हस्, तपाईँहरूको समय तथा विचार, अनुभवसहितको विचार प्रस्तुत गरिदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम हामी बिट मार्ने बेला भएको छ र अर्को कार्यक्रममा हामी नयाँ विषय लिएर प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सहित मेरा प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। नमस्कार।